मीन राशिको जातकहरूको लागि आउँदै गरेको इस्वी सम्वत 2025 नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर मीन राशिको लागि मध्य साढे सातीमा शनिको गोचर अनि राहुको तपाईकै राशिमा चाहिँ 29 मईसम्मको गोचर, तदुपरान्त राहु तपाईको बाह्रौं भावमा गोचर गर्ने र देवगुरु बृहस्पतिको पनि चतुर्थ भावमा, अहिले तृतीय भावको लङ्गडो बृहस्पति चतुर्थ भावमा गोचर गर्नेछ। समग्रमा विश्लेषण गरी सेक्टर वाइज विश्लेषण गरेर मन्थ वाइज र सेक्टर वाइज तपाईको लागि 2025 कतिको खास र विशेष रहनेछ मैले यस भिडियोमा भनेको छु र उपाय पनि बीचबीचमा दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वार्षिक राशिफल र नयाँ वर्ष इस्वी नयाँ साल 2025 को गतिविधिलाई लिएर त्यस अन्तर्गत आज अन्तिम राशि अनि मीन राशिको पालो रहेको छ। मीन राशिको लागि कस्तो रहनेछ त 2025 साल साढे सातीबाट गुज्रिराख्नु भएको छ। अन्य ग्रह गोचरहरूको स्थिति कहाँ कस्तो के बन्नेछ, यसले के के गर्नेछ तपाईँको विशेष गरी हामी आज चर्चा गर्नेछौँ। सेक्टर वाइज मैले डिभाइड गरेर तपाईँलाई जानकारी गराउनेछु। ओभरअलमा कुन सेक्टरमा जोखिम, कुन सेक्टरमा लाभ अनि कस्तो के रहनेछ यो 2025 तपाईँको लागि। विशेष गरी मीन राशिको लागि स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, नोकरी, आर्थिक पक्ष, प्रेम विवाह, वैवाहिक जीवन, घर गृहस्थी र भूमि भवन वाहन आदिको लागि कस्तो किसिमको रहला त 2025, यस सम्बन्धमा सेक्टर वाइज पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यस वर्ष ग्रह गोचरको आधारमा हामीहरू तपाईँको केही उपायहरू पनि यहाँ के गर्नाले तपाईँको लागि विशेष बन्न सक्छ, यो वर्ष विशेष लाभकर बन्न सक्छ, त्यो पनि जानकारी गराउने छौँ यस राशिफलमा। र विलम्ब नगरिकन तपाईँहरूलाई म जानकारी सेक्टर वाइज जसरी भने त्यसरी जानकारी गराउनेछु। आउनुहोस् जानु तपाईँहरूको लागि कस्तो रहनेछ। समग्रमा ग्रहहरू, चारवटा ग्रह वर्षभरि तपाईँको जीवनमा प्रभाव पार्ने र राशिफल तयार गर्ने एउटा सूर्यको त रहन्छै रहन्छ, तर विशेष गरी राहु, केतु, शनि र बृहस्पति वर्षभरि गोचर गर्ने ग्रहहरूको मूल प्रभाव रहन्छ, विशेष प्रभाव रहन्छ र यसकै आधारमा यिनका दृष्टि जुन गोचर यिनीहरूको छ, थान गोचर, भाव गोचर अनि त्यसपछि गएर यिनीहरूको दृष्टि गोचर, यी सबै चिजलाई मध्यनजर राखी यो वार्षिक राशिफल हामीले बनाएका छौँ। र अब तपाईँहरू यसलाई एक एक गरी सेक्टर वाइज जानकारी भन्दा पहिला मेरो कुन भावमा कुन ग्रहहरू रहेको छ, विशेष गरी ज्योतिषमा चासो दिने, जिज्ञासा राख्ने विद्यार्थीवर्गहरूको लागि यो एउटा सिक्ने मौका पनि हो र कसरी कुण्डलीको अध्ययन गरिन्छ र वार्षिक राशिफल बनाइन्छ, त्यसमा पनि मासिक राशिफल कसरी हेरिन्छ, यो सम्पूर्ण कुरोहरू चाहिँ मेरो जसले हेर्ने गर्नुभएको छ, धेरै कुरोहरू सिक्नुभएको छ, नोट गर्नुभएको छ र उहाँहरूलाई लाभ पनि पुगेको छ। तपाईँहरू पनि एटलिस्ट आफ्नो कुण्डली, आफ्नो परिवारजनको सामान्यतया कुण्डलीको अवस्थाहरू जान्नुभयो भएन। यहाँ मैले कोही न कोही सबै परिवार एउटै राशिको त हुनुहुन्न तपाईँहरू, त्यसैले गर्दाखेरि तपाईँका परिवारजनको, तपाईँको आफन्तजनको, मित्र बन्धुहरूको फरक फरक राशि हुनसक्छ। मेरो च्यानलमा गएर सटिक ढङ्गबाट विश्लेषण गरेर बनाइएको र यसका उपायहरू पनि सरल उपायहरू यहाँ दिने गरिएको छ। यी उपायहरू गर्नलाई पनि तपाईँले प्रेरित गर्न सक्नुहुन्छ र उहाँहरूलाई भिडियो सेयर गरेर पनि अवेर गराउन सक्नुहुनेछ। अब तपाईँहरूको लागि आउनुहोस् जानौँ 2025 मा ग्रह गोचरको स्थिति कस्तो रहनेछ भन्दा तपाईँहरूको लागि शनिको स्थिति रहनेछ 29 मार्चसम्म। यो इस्वी सम्वत रहेको हुनाले मैले सबै वर्ष महिना र तारिकहरू सबै इस्वी सम्वतमा भनेको छु, अन्यथा नलिनुहोला र त्यही आधारमा बुझ्न अनुरोध गर्दछु। शनिको स्थिति 29 मार्चसम्म तपाईँको द्वादश भावमा रहनेछ। यसले विदेशसँग सम्बन्धित यदि शनि तपाईँको लग्न कुण्डलीमा पनि शनिको पोजिसन राम्रो छ भनेदेखि बाह्रौँको शनिले तपाईँलाई विदेशको योग निश्चित रूपमा गराउँछ। विदेशसँग सम्बन्धित कार्यहरू गर्न चाहिराख्नु भएको छ भने कुनै ग्रहहरूको दशा, अन्तर्दशा, गोचर दशा अथवा योगिनी दशा नराम्रो चलेको छ भने ग्रहको उपाय गरेर विदेशको उपाय गर्नुहोस्। निश्चित रूपमा यो 29 मार्चसम्ममा विदेशको शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ। तदुपरान्त शनिदेव तपाईँको लग्न भावमा गोचर गर्नेछन् अनि यहाँ शनि चाहिँ तपाईँको मीन राशिमा गोचर गर्नेछन्। शनिको साढे सातीको मध्य अवस्थामा तपाईँ जानुहुनेछ। अहिले तपाईँको आद्य साढे साती छ भने अब 29 मार्च उपरान्त अथवा चैतको 16 गते उपरान्तको स्थिति तपाईँको मध्य साढे सातीको लाइनमा जानेछ। त्यसै गरी तपाईँको यो बिचमा त्यसपछि मीन राशिमा जब गोचर गर्नेछ शनिदेवले, अनि यहाँ राहुको विद्यमान अवस्था पनि रहनेछ। केही समयसम्म 29 मईसम्मको अवस्था यहाँ राहु र शनिको युति बन्ने छ, जसले तपाईँको शारीरिक अवस्था अथवा शारीरिक पीडाको सम्भावनाहरू देखिन्छ। यसमा अलिकता ख्याल गर्नुपर्छ। विशेष गरी लग्न तपाईँ हो र तपाईँकै भावमा यहाँ उपरी हावाहरू, केही नजर दोषहरू, तन्त्र प्रयोगहरू पनि शनि र राहुको युतिलाई पिशाच योग भनिन्छ। यस्तो लग्नमा बन्यो भने त्यहाँ तपाईँको यस्ता चिजहरूको दोष हुन्छ। त्यसै गरी अब 14 मईसम्म देवगुरु बृहस्पति थर्ड हाउसमा रहनेछन् भने तदुपरान्त शत्रु राशिमा यहाँ फोर्थ हाउसमा बृहस्पतिको गोचर हुनेछ मिथुन राशिमा। अनि देवगुरुको दृष्टिले भने यहाँ तपाईँलाई धेरै सपोर्ट गर्ने देखिन्छ र केतु षष्ठम भावमा गोचर गर्नेछ र षष्ठम भावको केतु र बाह्रौँको राहुले तपाईँलाई राम्रो छ भनेदेखि यदि तपाईँको कुण्डलीमा स्थिति राम्रो छ, यिनीहरूको मित्र राशिमा छन्, स्वराशिमा छन्, उच्च राशिमा छन् भने तपाईँलाई विदेशसँग सम्बन्धित कार्यहरू सफल हुनेछ। अनि मुद्दा मामिला झन्झट बिमारीहरूबाट छैटौँको केतुले कहिलेकाहीँ शुभ फल असाध्य प्रदान पनि गर्दछ र यहाँ त्यो भने तपाईँको कुण्डली अध्ययन गर्न नै पर्छ। अब यहाँ देवगुरु बृहस्पतिको दृष्टिको कुरो गर्ने हो भने 14 मई उपरान्तको स्थिति यहाँ 10th हाउसमा कर्म भावमा स्वराशिमा दृष्टि रहनेछ भने अष्टम भावमा पनि रहनेछ। यहाँ चाहिँ तपाईँको शत्रु दृष्टि रहनेछ अष्टम भावमा। शत्रु दृष्टि रहँदा बिमारीहरू कष्टहरूबाट जोगाउनेछन् देवगुरु बृहस्पतिले, आयुमा वृद्धि हुनेछ। अब त्यसै गरी तपाईँको चाहिँ अर्को देवगुरु बृहस्पतिको नवम दृष्टि जुन छ द्वादश भावमा, व्यय भावमा, विदेश भावमा पनि गर्नेछ। विदेशसँग सम्बन्धित कार्यमा सफलता हुनेछ। अघि नै मैले भनेअनुसार यदि राहु केतुको पोजिसन तपाईँको राम्रो छ भने। अब मित्रहरू आउनुहोस्, विलम्ब नगरिकन तपाईँको लागि सर्वप्रथम मैले जुन कुरो यहाँलाई सुरुमा भनेको छु, सबैभन्दा ठुलो धन भनेको खुसी, धन, सफलता सबै कुरो भनौँ हाम्रो पारिवारिक जिन्दगी हो। त्यसैले गर्दा मैले आज सेक्टर वाइजमा तपाईँलाई जानकारी गराउँदैछु। पारिवारिक जिन्दगी तपाईँको कस्तो रहला यो वर्षभन्दा मीन राशिवालाको लागि, जातकहरूको लागि सालको सुरुवातदेखि लिएर गएर मार्च महिनासम्म, मार्चको 29 तारिकसम्म शनिको तेस्रो दृष्टि चाहिँ तपाईँको उसमा रहने भएको हुनाले, द्वितीय भावमा कुटुम्ब भावमा रहने भएको हुनाले कुल कुटुम्ब बन्धु बान्धव परिवारजनबाट त्यति साथ सहयोग मिल्ने छैन। यहाँ तपाईँले राम्रै कुरोहरू गर्दा, उहाँहरूलाई पोजिटिभ कुराहरू गर्दा नेगेटिभ अर्थ लगाएर तपाईँप्रति प्रहार गर्ने अवस्थाहरू जारी छ, जारी रहनेछ। तर 29 मार्च उपरान्तको अवस्था भने बिस्तारै सुधार उन्मुख हुनेछ र तपाईँसँग पराईको व्यवहार गरेका आफन्तहरू बिस्तारै तपाईँतिर फर्कनेछन्। संसार त एउटा घुमिराखेको घडीको सुई जस्तो छ र एक दिन नराम्रो एक दिन राम्रो, नराम्रो पछि राम्रो, राम्रो पछि फेरि नराम्रो भइ नै राख्छ। र यो पारिवारिक र मित्र बन्धुजन आफन्तजन ससुरालीसँग बनेको अनबनको स्थितिहरूमा सुधार हुने देखिन्छ। र अर्को कुरो, समझदारीपूर्वक तपाईँले चाहिँ काम गर्नुभयो भने निर्वाह योग्य धन आगमन, परिवारजनको साथ सहयोग र सम्बन्ध राम्रो रहन सक्नेछ। पारिवारिक मामलामा तपाईँले गरेका प्रदर्शनहरूको कदर हुन सुरु हुनेछ। गृहस्थ सम्बन्धी मामलामा तपाईँको बात चाहिँ कस्तो छ भन्दाखेरि खास गरेर यहाँ तपाईँको बातमा नकारात्मक अर्थ चाहिँ लाग्ने सम्भावना रहे तापनि यहाँ के छ, चतुर्थ भावमा चाहिँ पछि गएर देवगुरु बृहस्पतिको गोचर हुनेछ। बृहस्पतिको अहिलेको अवस्थामा यो राशिमा त्यति राम्रो मानिँदैन। तपाईँको गृहस्थ जीवनको बेहतर आनन्द उठाउनको लागि भने तपाईँले यो 29 मार्चबाट सुधार हुनेछ, तर यो तपाईँले कुर्न पर्नेछ अघिल्लो गोचरसम्मको स्थिति। अलि बिचमा अपडाउनको स्थिति रहनेछ, तर समग्रमा पूर्वार्ध तपाईँको सालको सुरुवातमा अलिकति असमञ्जस्यता रहे तापनि उत्तरार्ध असाध्यै बेटर हुनेछ तपाईँको। अनि यहाँ तपाईँको गृहस्थ जीवनमा आवश्यक पर्ने सरसामानहरू, डेकोरेसनका सामानहरू, विलासिताका सामानमा खर्च हुनेछ र विलासिताका सामानहरू र सुख साधनहरू, भूमि भवन, वाहन आदिबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ यो चाहिँ वर्ष। र तपाईँले गरेका प्रयासहरू सार्थक हुने, पारिवारिक जिन्दगीमा सार्थक र कामयाब हुने सम्भावना धेरै देखिएको छ। मई महिनाको मध्य भागमा देवगुरु बृहस्पतिको गोचरले अघि नै मैले जानकारी गराइसकेको छु, केही गृहस्थ जीवन मामलामा अवस्था केही अपडाउनको स्थितिहरू यसले ल्याउन सक्छ, जसको कारणले गृहस्थ जीवन थोरै कमजोर, सम्बन्धमा कमजोरको स्थितिहरू बन्न सक्छ। तर यसमा तपाईँले केही उपायहरू पनि गर्नुहोला र अलिकता घर गृहस्थ जीवनलाई लिएर लापरवाही नगर्नलाई, अनदेखा नगर्नुहोला। परिवारमा तादात्म्यता मिलाइराख्न आवश्यक छ र तपाईँले यो व्यवस्थापनमा राम्रो र बोल्न कम, व्यवहारको पर्फर्मेन्समा राम्रो गर्नुभयो भने मिलाजुला अवस्था तर बेहतर रहने देखिन्छ तपाईँको पारिवारिक जिन्दगी। आउनुहोस्, अब अघिल्लो सेक्टर छ स्वास्थ्य, दोस्रो धन हो स्वास्थ्य। स्वास्थ्य कस्तो छ भन्दा यो वर्ष तपाईँको स्वास्थ्यमा लापरवाही गर्न हुँदैन। किन भन्नुहोला भने शनि राहुको युति बन्नु अनि त्यसपछिको स्थिति वर्षभरि नै तपाईँको राशिमा शनिको गोचर हुनु, यसलाई पनि त्यति धेरै राम्रो मानिँदैन। र षष्ठम भावमा रहेको केतु यदि तपाईँको कुण्डलीमा पनि, यो त गोचरको कुरो भयो चन्द्र राशिको आधारमा, यदि कुण्डलीमा पनि तपाईँको कमजोर छ षष्ठम भाव भनेदेखि अथवा तपाईँको कुण्डलीमा केतुको स्थिति कस्तो छ, यदि केतुको स्थिति पनि कमजोर छ भने नयाँ बिमारीहरूको आगमन हुन सक्छ, मिर्गीहरू अनि तपाईँको चाहिँ बेहोस हुने समस्याहरू हुन सक्छ। केतुको थर्ड हाउसमा कहीँ सम्बन्ध बनेको छ भने घाँटीको, गलाको, थ्रोटको समस्याहरू हुन सक्छ र यस्तै किसिमको विकारहरू खानपानबाट तपाईँको फुड पोइजनिङ हुनसक्छ, एलर्जी हुनसक्छ। अनि यसले नकारात्मक प्रभावहरू विशेष तपाईँलाई चाहिँ पारिराख्नेछ वर्षभरि। विशेष ख्याल गर्नुहोस्, विशेष गरेर पाचन प्रणाली, अल्सर अनि पाइल्सको समस्या, ग्यासको समस्या तपाईँलाई छ भने खानपिनमा अवश्य ध्यान दिन पर्ने देखिएको छ स्वास्थ्यको दृष्टिकोणबाट। अपेक्षाकृत यो वर्ष शारीरिक र स्वास्थ्यको स्थिति कमजोर रहने रहेको छ र राहुकेतुको गोचर तपाईँको प्रथम भावदेखि अलिकता यो मईबाट टाढा रहने भएको हुनाले राहु तपाईकोबाट हट्छ, शनि त्यहाँ टेकअप गर्छ अथवा शनि त्यहाँ शनि र राहुको युति भएपछि राहुले फेरि कुम्भ राशिमा गोचर गर्ने भएको हुनाले अलिकति शनिको गोचरले पहिलो भावमा प्रभाव पारे तापनि राहुको प्रभाव पनि समाप्त हुनेछ। त्यसपछिको स्थिति मध्यम किसिमको रहनेछ। मीन राशिलाई 2025 अनुसार यदि तपाईँले पहिल्यै यस तरहको कुनै प्रकारको समस्याहरूसँग जुधिराख्नु भएको छ बिमारीबाट भने यस वर्ष तपाईँलाई योग, व्यायाम, ध्यानको सहारा लिन असाध्यै आवश्यक छ। स्वास्थ्यको ऊर्जावान बनाइराख्नको लागि तपाईँले आफ्ना दिनचर्याहरूमा अलिकता परिवर्तन ल्याउन आवश्यकता छ। भन्नको मतलब तपाईँको यो हो कि स्वास्थ्यको मामलामा धेरै सावधानी अपनाउनुहोस्, केही कमजोरीहरू देखिन सक्छ र जागरुक रहनुहोस् र खानपानमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यको दृष्टिकोणबाट त्यति शुभ त जम्मा 2 5मा 5 स्टारमा तपाईँको 2 मात्रै प्राप्त गर्नुभएको छ भन्नाले कमजोर देखिएको छ तपाईँको यहाँ। अब आउनुहोस् प्रेम, तपाईँको प्रेम लाइफ कस्तो रहनेछ यो वर्षभन्दा मीन राशि वालोको लागि पञ्चम भावमा यस वर्ष कुनै नकारात्मक ग्रहको लामो समयसम्म प्रभाव रहने छैन। अनि त्यसपछि एक अच्छा स्थिति को चाहिँ यहाँ सिर्जना भएको छ। अर्को कुरो यहाँ लामो समयसम्म विद्वान राहुको यहाँ पञ्चम दृष्टि रहेको छ, तपाईको यहाँ रहनेछ, जसको चल्दै सालको सुरुवातदेखि लिएर गएर अन्त लगभग मई महिनाको मध्य भागसम्म राहुको प्रभाव पञ्चम भावमा रहे तापनि तदुपरान्तको स्थिति यहाँ राम्रो हुन्छ र सानोतिनो अपडाउनको स्थिति रहे तापनि गल्फतीहरूबाट बच्नुहोस्, गलतफहमीबाट बच्नुहोस्, आफ्नो धेरै बोल्ने बानीबाट नियन्त्रण गर्नुभयो भने, समझदारी देखाएर तपाईँको लभ लाइफलाई लिड गर्नुभयो भने यो वर्ष तपाईँको लागि राम्रै देखिएको छ। प्रेम तपाईँको म्यारिड लाइफमा कन्भर्ट पनि हुन सक्छ र प्रेम लाइफले तपाईँलाई सुख र आनन्द प्रदान गर्न सकिन्छ। प्रेमको कारक ग्रह शुक्र सालको अधिकांश समय तपाईँको फेभरमा नै रहने भएको हुनाले सेक्स सम्बन्ध, शारीरिक सुख र प्रेम सम्बन्धमा ठुलो जोखिम त्यति देखिएको छैन। स्वास्थ्यमा अलिकता ध्यान दिनुभयो भने केही ठुलो समस्या यस वर्षमा प्रतीत हुँदैन। छोटी मोटी समस्या त मान्छेको जिन्दगीमा आइराख्छ, यो तपाईँले सामना गर्न छ। अनि शिक्षाको क्षेत्र तपाईँको लागि शिक्षाको क्षेत्र पनि बेहतर रहनेछ। सन्तानको लागि पनि यो वर्ष मध्यम तर उत्तम देखिन्छ। अब कार्यक्षेत्रमा अर्को सेक्टर रहेको छ। कार्यक्षेत्र तपाईँको कस्तो रहला समग्र 2025मा? मीन राशिको नोकरीको दृष्टिकोणबाट यो साल एभरेजमा एभरेज बेहतर परिणाम दिन सक्दछ केतुको कारणले। तपाईँको छैटौँ भावको स्वामी ग्रह सूर्य हो। तपाईँको सालमा 4 देखि 5 महिना तपाईँको फेभरमा रहनेछ। यो समयले तपाईँको नोकरी, पेसा, कार्यक्षेत्रमा सफलता प्रदान गर्नेछ। शत्रुलाई कुल्चन सक्नुहुनेछ र तपाईँले ऋणबाट पनि छुटकारा प्राप्त गर्न सक्नुहुनेछ यदि केतु र सूर्यको पोजिसन तपाईँको कुण्डलीमा राम्रो छ भने। अनि नोकरीको क्षेत्रमा तपाईँले साथ, सहयोग र समर्थन प्राप्त गर्ने सम्भावना प्रबल रहेको छ। सालको उत्तरार्ध तपाईँको लागि नोकरीको दृष्टिकोणमा अझै बेहतर रहने सम्भावना देखिएको छ। कार्यालयको माहौल केही अपडाउन, कसैको चुक्लीबाजीबाट जोगिनुहोला, चौकन्ना रहनुहोस्। तपाईँको पछाडि कसैले चुक्लीबाजी गर्न सक्छ, किनभने भ्रम छर्दिन सक्छ। यहाँ केतुको प्रभाव रहन सक्छ, केतु भ्रम पनि हो, त्योबाट जोगिनु पर्नेछ। सबैको बावजुद पनि धैर्यपूर्वक काम गर्न सक्नुहुनेछ र सक्नुपर्दछ, किनभने यस्तो गरियो भने स्थिति मई महिनापछि धेरै राम्रो परिणाम दिनेवाला हुन सक्छ र सुरु सुरुमा केही अपडाउनको स्थिति रहे तापनि कार्यक्षेत्रमा तपाईको सफलता मिल्ने नै देखिएको छ 70%। अनि यो चाहिँ उत्तरार्धको समय जुन छ यो समय तपाईको लागि झन राम्रो देखिएको छ। नोकरीको दृष्टिकोणबाट शुभ परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अब आउनुहोस् धनको क्षेत्र, यो पनि अर्को महत्त्वपूर्ण सेक्टर हो। तपाईको मीन राशिको लागि 2025 अनुसार आर्थिक मामलामा यो साल मिलाजुला रहनेछ। तपाईको आय व्ययको सन्तुलनको स्थिति मिलाजुला रहनेछ। धनभावको स्वामी मङ्गल सालको पूर्वार्धको केही समयमा आर्थिक उल्झन दिन सक्नेछ। अनि यसले तपाईको चाहिँ आर्थिक क्षेत्रमा मङ्गल निचो हुन गइराखेको छ। पछि गएर यही मङ्गलले तपाईलाई सपोर्ट गर्नेछ। अनि सालको सुरुवातमा भने मार्चको महिनामा लाभको स्थिति देखिएको छ। अनि लाभेश द्वादश भावमा जाने भएको हुनाले तदुपरान्तको स्थिति भने अलिकति खर्चिलो बन्न सक्दछ र व्यय अत्याधिक हुन सक्छ, तर शुभ कार्यमा। अनि लाभ भावको स्वामी को स्थिति पनि यहाँ मजबुत रहनेछ। तुलनात्मक रूपमा बेहतर स्थिति प्रदर्शन गर्न सक्नुहुनेछ। उत्तरार्ध लाभ भावको स्वामीको पनि पहिलो प्रथम भावमा राम्रै किसिमको चाहिँ प्रभाव रहेको छ, कनेक्सन राम्रो बनेको छ। अनि यसले आम्दानीको क्षेत्रमा भने तपाईको वृद्धि गर्ने देखिएको छ। अनि तपाईले कहीँ ठुलो जोखिम उठाउँदाखेरि चाहिँ लङ लास्टको चाहिँ तपाईले कुनै इन्भेस्ट गर्न सोच्नु भएको छ भने लग्नको शनि रहेको रहने हुनाले अलिकति सोच्न पर्नेछ। तर तपाईको ओभरअल धन आगमनको दृष्टिबाट हेर्दाखेरि तपाईको 70 देखि 80% पोजिटिभ देखिएको छ धन सञ्चयको लागि। अनि यो सेक्टर वाइज मैले तपाईलाई विश्लेषण गरिसकेपछि प्रत्येक तपाईले गर्नुपर्ने उपाय के छ भने प्रत्येक चौथो महिनामा 4 पटक वर्षभरिमा, के अरे 3 पटक, 4 महिना 4 महिना 4 महिना 12 महिनाको लागि तपाईले के गर्नुहोस् भने जटावाला सुक्खा नरिवल चाहिँ तपाईको नदीमा बग्दै गरेको नदीमा चाहिँ शिरमा 7 पटक घुमाएर नदीमा अझै सके कालो धागा बाँध्नुहोस् र शिरमा 7 पटक क्लकवाइज घुमाउनुहोस् र सन्ध्याकालमा नदीमा प्रवाहित गर्नुहोस्। अनि सकेसम्म तपाईले जाँड, रक्सी, माछा मासु, मदिरा यी चिज लागु चिजहरू, नसाहरू अथवा यस्ता मादक पदार्थहरूबाट टाढा रहनुभयो भने मीन राशिको लागि वर्ष बेटर रहनेछ। तपाईको राशिको स्वामी देवगुरु बृहस्पति अति सात्विक ग्रह हो, त्यही भएर सकेसम्म यी चिजहरूबाट परहेज गर्नुहोला। अनि त्यसै गरी तपाईले अर्को के गर्ने, प्रत्येक तेस्रो महिनामा 3 कन्याको पूजन गर्नुहोस्, उनको आशीर्वाद लिनुहोस् र माता दुर्गाको आराधना गरिराख्नुहोस्, दुर्गा सप्तशतीको पाठ गराइराख्नुहोस्। वर्ष तपाईको लागि असाध्यै शुभ रहनेछ। मित्रहरू, अब तपाईलाई म संक्षिप्तमा मोटामोटी तौरमा तपाईको लागि मासिक उसमा चाहिँ मीन राशिको लागि कस्तो छ त जनवरीदेखि डिसेम्बरसम्म, यो पनि तपाईहरूलाई जानकारी गराउँछु। अब आउनुहोस्, विलम्ब नगरिकन यहाँलाई म जानकारी गराउँछु। जनवरी महिना, यस महिनामा राहुको सञ्चरण तपाईकै राशिमा भइराखेको हुनाले साढे सातीको कारण र राहुको गोचरको कारणले पनि अस्थिरता रहनेछ। द्वादश शनिमा मङ्गलको दृष्टि रहेको हुनाले व्यर्थको भागदौड, फिजुल खर्चमा वृद्धि हुनेछ। अवाञ्छित व्यक्तिहरूको कारणबाट कार्यमा केही विघ्नबाधाहरू आइदिन सक्छ। 20 तारिक पछि भने 20 जनवरी पछि बौद्धिक कार्यमा प्रगति हुनेछ र बौद्धिक व्यक्तित्वहरूको साथ सहयोगले बिग्रिएका कार्यक्षेत्रमा सुधार हुनेछ। फेब्रुअरीको महिना विघ्न बाधाहरूको बावजुद पनि लाभको अवसरहरू निरन्तर रहिराख्नेछ। अनि राम्रा प्रतिष्ठित व्यक्तिहरूको शुभचिन्तकहरूको साथ र सम्पर्क बनिराख्नेछ र धार्मिक कार्यमा रुझान बढ्नेछ। द्वितीय भावमा शनिको दृष्टि रहिरहने भएको हुनाले व्यय अधिक रहनेछ। आफन्तजनहरूबाट केही मनमुटाव र कटाक्षको स्थिति बन्न सक्दछ। यसमा तपाईले माघ महात्म्यको पाठ महिनाभरि तपाईँले नयाँ सालमा माघे सङ्क्रान्तिको दिनबाट महिनाभरि माघ महात्म्यको पाठ सुन्नुभयो भने असाध्यै राम्रो रहनेछ। अनि मार्चको महिना अत्याधिक परिश्रम गरेर पनि धनलाभको अवसरहरू समुचित लाभ मिल्ने छैन। यो महिनामा मार्चको महिना उतराव चढावको महिना रहनेछ। अनि सन्तानको सम्बन्धमा चिन्ता, घरेलु उल्झनको कारणबाट मन उदासीन रहनेछ। 14 मार्च पछि आय कम खर्च अधिक रहनेछ र पारिवारिक मतभेदको स्थिति पनि बिस्तारै सामान्य हुँदै जानेछ। अब तपाईँको अगाडि अप्रिलको महिना, यो वैशाखको महिना हाम्रो चाहिँ नयाँ वर्षको सुरुवात पनि हुनेछ। महिनाको सुरुवातमा शनि यसै राशिमा सञ्चरण गर्नेछन् अप्रिलमा भने घरेलु वातावरणमा अशान्त रहनेछ, पेचिदा र अशान्त रहनेछ। पिता पुत्र, पति पत्नीको बिचमा केही तनाव र मनमुटावको स्थितिहरू बन्न सक्दछ। तर 13 तारिकपछि परिस्थितिमा आंशिक रूपमा सुधार हुनेछ। उपाय वैशाख महात्म्यको पाठ तपाईँले महिनाभरि सुन्नुहोस्, कथा सुन्नुहोस् या पाठ गर्नुहोस्। मईको महिना तपाईँको लागि महिनाको सुरुवातमा भाग दौड अत्याधिक रहनेछ। भागदौडको बावजुद पनि निर्वाहयोग्य इन्कमको साधनहरू बनिराख्नेछ। अनि दबाई खर्चमा अधिक खर्च हुनेछ। 18 गतेदेखि 18 तारिकदेखि राहुको सञ्चरण तपाईँको राशिबाट हट्नेछ र केही रोकिएको कार्यहरूमा सुधार हुनेछ। शिव उपासना गर्नु तपाईँको लागि मईको महिना शुभ रहनेछ। जुनको महिना 6 जुनदेखि लग्नस्थ शनिमा मङ्गलको अष्टम दृष्टि रहने भएको हुनाले षडाष्टक योग बनेको छ। अत्याधिक परिश्रम अनि को बाद पनि भूमि जायदाद, भूमि भवन वाहन जायदाद, विशेष गरी जग्गा जमिन सम्बन्धीको चाहिँ कारणले गर्दाखेरि तपाईँलाई अलिकता सन्तानको पनि यहाँ भूमि भवन वाहन जायदाद सन्तानको कारणबाट पनि अलिकता तपाईँलाई दुखी बनाउनेछ यो समयमा। तर उत्तरार्धमा यो अवस्थाहरू सामान्य हुँदै जानेछ र आलस्यमा वृद्धि, अधिकांश समय धन मनोरञ्जन कार्यमा खर्च गर्नुहुनेछ। त्यो तपाईँको लागि हितकर छैन। त्यही भएर मनोरञ्जनबाट वास्तविक जीवनतिर आएर तपाईँले चाहिँ खर्चलाई रोक्नुभयो भने महिना उत्कृष्ट नै रहनेछ। उपाय दशरथ कृत शनि स्तोत्रको पाठ गर्नुभयो शनिबार शनिबार अथवा नित्य गर्नुभयो भने अप्ठ्यारोहरू नआउन सक्छ र लाभकर बन्न सक्छ। जुनको महिना। जुलाईको महिना गुरुको स्थितिको कारणबाट धार्मिक एवं शुभ कार्यमा खर्च हुनेछ, अत्याधिक खर्च रहनेछ। यसलाई पनि अलिकति नियन्त्रण गर्नुपर्नेछ। दोस्रो हप्ताबाट नयाँ नयाँ श्रेष्ठ व्यक्तिहरू अथवा महान व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। तेस्रो सप्ताह केही बिग्रिएको कामहरू बन्नेछ। चौथो सप्ताह तपाईँको चौथो हप्ता चाहिँ तपाईँको स्वभावमा केही तेजी र उग्रताको कारण व्यर्थको भागदौड हुनेछ र केही बन्दाबन्दीको कार्यमा रुकावट आउन सक्छ। चौथो हप्ता चाहिँ तपाईँको लागि सावधानी अपनाउन पर्नेछ। अगस्तको महिना भाग्येश मङ्गलको लग्नस्थ शनिमा दृष्टि रहने भएको हुनाले विद्या र करियर सम्बन्धी विघ्न बाधा, केही असमञ्जस्य विघ्न बाधा पर्नेछ। असमञ्जस्यताको स्थितिहरू सिर्जना हुन सक्दछ र यस्तो हालतमा तपाईँले आफ्नो संयमता गुमाउनु हुँदैन। द्वादशस्थ राहुमा गुरुको दृष्टि रहने भएको हुनाले भाग्यवश यो चाहिँ विघ्न बाधा केही असमञ्जस्यता यी रहे तापनि भाग्यवश हालतमा केही सुधार रहनेछ। शुभ कार्यमा धन खर्च हुनेछ र विदेशको कार्यहरूमा सफलता प्राप्त हुनेछ। सितम्बरको महिना अत्याधिक परिश्रम गरेर पनि धनलाभको अवसरहरू समुचित लाभ मिल्ने छैन। भागादौडी अत्याधिक रहनेछ अनि तपाईँलाई सताउने व्यक्तिहरूको उपस्थिति हुनेछ तपाईँको लाइफमा। अनि सन्तानको सम्बन्धमा चिन्ता रहनेछ, घरेलु उल्झन बढ्नेछ, मन उदासीन रहनेछ। 16 तारिकको बाद आयमा कम, खर्च अधिक, पारिवारिक मतभेद र कार्यमा सामान्य अवस्था रहनेछ। तर अशान्त मनले गर्दा मन हुने भएको हुनाले कार्यक्षेत्रमा रुझान कम हुनेछ, जसको कारणबाट क्षति हुन सक्छ। नोभेम्बरको महिना तपाईँको लागि अक्टोबरको महिना तपाईँको लागि पहिला गरिएका धेरै कार्यहरूमा सुधार हुनेछ अनि भाग्योन्नतिको महिना रहनेछ, श्रेष्ठ महिना रहनेछ। अनि श्रेष्ठ व्यक्तिहरूको सम्पर्क, विशिष्ट व्यक्तिहरूको सम्पर्क र सम्बन्धबाट लाभ हुनेछ। भूमि वाहन आदिमा सुख प्राप्त हुनेछ, जोड्ने मौका मिल्नेछ। उपाय तपाईँले यो महिनामा कार्तिक महात्म्यको पाठ अवश्य गर्नुहोला। नोभेम्बरको महिना तपाईँको लागि मीन राशिमा गुरुको सग्री दृष्टि रहने भएको हुनाले अचानक धन प्राप्ति रहनेछ। धन प्राप्तिको साधनमा वृद्धि हुनेछ र नोकरीमा उन्नति, प्रगति, प्रमोसनको सम्भावना, प्रमोसनको सिफारिसहरू चाहिँ हुनेछ। यो महिनामा शुभ समाचार मिल्नेछ नोकरीवालाको लागि। धार्मिक कार्यमा मन लाग्नेछ र झुकाव बढ्नेछ। केही मित्रहरूको सहयोग प्राप्त हुने, सहयोगद्वारा नयाँ कार्य सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक स्थितिमा पहिला बिग्रिएको आर्थिक स्थितिमा सुधारको स्थिति बन्नेछ तपाईँको। अब अन्तिम महिना डिसेम्बरको महिना तपाईँको लागि 5 तारिकदेखि देवगुरु बृहस्पति पुनः चतुर्थ स्थानमा गोचर गर्ने र 6 तारिकदेखि भाग्येश मङ्गल भाग्य स्थानमा नै हुने भएको हुनाले तपाईँको सम्पूर्ण भूमि, भवन, वाहन, नयाँ घर बनाउने सपनाहरू सबै पुरा हुनेछ र वर्षभरिमा भएको क्षति कुनै ठाउँको यहाँ तपाईँको मङ्गल र देवगुरु बृहस्पतिको कारणबाट पूर्ति हुनेछ। परिवारमा खुसीको माहौल बन्नेछ अनि तपाईँको केही क्रोध र उत्तेजना आवेगमा आएर केही यस्तो डिसिजन नगर्नुहोस् जो तपाईँको लागि नोक्सान हुनेछ। हौसिनबाट जोगिनुहोस्, नबिग्रियोस् तपाईँको चाहिँ इमोसनल बन्नाले। यति चिजमा ख्याल गर्नुहोस्। समग्रमा तपाईँको सेक्टर वाइज, मन्थ वाइज सबै कुरोहरू मैले विश्लेषण गरेर तपाईँलाई मीन राशिको जातकहरूको लागि जानकारी गराएँ। मित्रहरू, तपाईँको जीवनमा पनि कुनै यस्तै कष्ट कठिनाई ग्रह दशाको प्रभावबाट होस् या तपाईँको कसैबाट, शत्रुहरूको कारणबाट, तन्त्रबाधाबाट, कुनै कारणबाट पनि तपाईँ पीडित हुनुहुन्छ भनेदेखि हाम्रा स्क्रोलमा रहेका नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिई तपाईँले परामर्श र समस्या समाधानका सरल उपायहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीसँग जोडिनुहोला र हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, च्यानलसँग जोडिनुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस् ताकि यस्तै ज्ञानमूलक भिडियोहरू तपाईँसम्म निरन्तर रूपमा पुगिराखोस्।